नमस्कार सम्पूर्णमा, म सरोज श्रेष्ठ। आज हामी बाबा छोरी एउटा सानो गफगाफ गर्न गइरहेको छौँ र यो गफगाफ चाहिँ हजुरले सुनेर चाहिँ प्रतिक्रिया दिनुहोला। प्रिन्सा, के छ खबर तिम्रो?
हजुर, मेरो खबर ठिकै छ।
अनि आजको दिन कस्तो भयो?
आजको दिन रमाइलो छ।
अनि आज के के गर्यो त?
आज मैले ड्रइङ गरेँ र कलर पनि गरेँ।
अनि के के कलर गर्यो त? कस्तो खाले ड्रइङ गर्यो त?
मैले आइसक्रिम बनाएँ, घर बनाएँ अनि बिरालोहरू बनाएँ।
बिरालो पनि बनायो? Okay, good. अनि तिमीलाई बिरालो मनपर्छ?
मलाई बिरालो धेरै मनपर्छ।
हो र? ए नाइस। अनि कस्तो खाले, ब्ल्याकवाला मनपर्छ कि व्हाइटवाला?
मलाई त व्हाइटवाला मनपर्छ।
ओके, ठिक छ। अनि म आज छोरीलाई एक दुईवटा कुराहरू सोध्छु, अनि त्यसको अब छोरीलाई आफ्नो बारेमा सोध्छु, अनि यसको बारेमा चाहिँ थोरै जानकारी चाहिँ हाम्रो सबैजनालाई। अनि छोरीको अनि फाइनल इक्जाम सक्यो कि नै?
मेरो फाइनल इक्जाम सिद्धिसक्यो।
ए ओके। अब भनेपछि हजुर अब छोरी अब छिट्टै नै 2 क्लासमा जाने होइन त?
हो।
ओके। अनि छोरीको अरू हबिजहरू सुनाऊ, के के छ? छोरीलाई के के गर्न मन लाग्छ?
मेरो हबी चाहिँ नि उफ्रिनु, नाच्नु, गीत गाउनु अनि खेल्नु।
अनि अनि ओके, तिमीलाई उफ्री के के खेल्नु मनपर्छ तिमीलाई?
मलाई भाइसँग उतो ब्लक्स खेल्नु
अनि अरू के के खेल्न मन लाग्छ?
अनि भाइसँग स्लाइड खेल्नु
स्लाइड खेल्नु पनि मनपर्छ। अनि भाइसँग झगडा गर्छ कि गर्दैन?
गर्दिनँ।
गर्दैन? ए के राम्रो बानी रहेछ। अनि ओके, गुड।
अनि पढ्छु, स्टोरी बुक पढ्छु।
धेरै पढ्छौ तिमी? अनि आफ्नो कोर्स बुक चाहिँ कति धेरै पढ्छौ त?
आफ्नो कोर्स बुक धेरै पढ्छु।
ए ओके। भनेपछि अनि तिमी भोलिपर्सि धेरै पढेर चाहिँ के बन्ने त्यहाँ सोचमा छ?
म धेरै पढेपछि डाक्टर बन्छु।
ओके, डक्टर बन्ने? ओहो, डक्टर बन्नलाई त धेरै पढ्नु पो पर्छ त। अनि तिमीले धेरै पढ्न सक्छौ?
सक्छु।
ओके। अनि डक्टर बन्नलाई त अनि धेरै पढ्नुपर्छ। कुन सब्जेक्ट तिमीलाई मनपर्छ त अहिलेदेखि?
मलाई म्याथ र साइन्स मनपर्छ।
हो, Okay, good. अनि भोलिपर्सि डक्टर बन्नलाई त साइन्स पढ्नुपर्छ। साइन्समा धेरै मार्क्स ल्यायो भने बल्ल डक्टर बन्नु पाइन्छ नि, होइन?
हो।
ओके। अनि साइन्स पढेपछि बल्ल डक्टर बन्नु। अनि तिमीलाई चाहिँ यो डक्टर किन बन्न मन लागेको त?
अरूहरू बिरामी भएको उपचार गर्नको लागि डाक्टर बन्न मन
भनेपछि डक्टरले चाहिँ बिरामीहरूको उपचार गर्दो रहेछ, होइन? ए गुड। अनि तिमीलाई चाहिँ अनि बिरामीहरूको यसो अनि सुई लाउनु पर्छ, अनि बिरामीहरूको अपरेसन गर्नुपर्छ, अनि तिमीलाई डर लाग्दैन?
लाग्दैन।
लाग्दैन, गुड। अनि तिमी अब फ्युचरमा डक्टर हुन्छौ, अनि डक्टर बन्नलाई त धेरै पढ्नुपर्छ, अनि तिमी डक्टर पढ्नलाई अझ विदेश पनि जानुपर्ने, तिमीलाई विदेश जानु मनपर्छ कि पर्दैन?
पढ्नको लागि विदेश जानुपर्छ।
पढ्न चाहिँ विदेश जाने। ए गुड। अनि पढेर अनि धेरै पढिसकेपछि डक्टर भइसकेपछि तिमी विदेशमै बस्छौ कि नेपालमै आएर देशको बिरामी, नेपाली बिरामीहरूको उपचार गर्छौ?
नेपालमै आएर बिमारीहरूको उपचार गर्छु।
Okay, good. नेपालमै आएर देशमा भएका बिरामीहरूको उपचार गर्ने तिम्रो सोच तथा तिम्रो चाहिँ आफ्नो विचार छ नि त?
हो।
Okay, good. कस्तो राम्रो विचार। अनि तिमीलाई अनि बाबा मामुले के के सिकाउनुहुन्छ? बाबाले के के सिकाउनुहुन्छ?
बाबाले राम्रो कुरा सिकाउनुहुन्छ,
ए ओके, राम्रो कुरा पनि सिकाउनुहुन्छ। राम्रो कुरा चाहिँ के के सिकाउनुहुन्छ?
बोल्नलाई राम्रो कुरा। अनि
ज्ञानका कुराहरू सिकाउने होइन त बाबाले? अनि मामुले चाहिँ के के सिकाउनुहुन्छ त?
मामुले ब्याड टच र गुड टच सिकाउनुहुन्छ।
ओहो, तिमीलाई ब्याड टच र गुड टच पनि थाहा छ भनेपछि मामुले सिकाउनु भएको। ए अनि के हो त गुड टच भनेको चाहिँ?
गुड टच भनेको चाहिँ नि आमाहरूले हातमा छोएको चाहिँ नि गुड टच हो।
मलाई नचाहिने कुरा अरूहरूले छोयो भने त्यो ब्याड टच हो।
ए, भनेपछि राम्रो तरिकाले मायाले आफ्नो बुवा मम्मी बामाले छोएको चाहिँ गुड टच, अनि अरूले अनावश्यक रूपमा टच गर्यो भने चाहिँ त्यो ब्याड टच हो। ओके, गुड, ओके, ठिक छ। अनि अब हाम्रो धेरै टाइम पनि छैन, अब तिमीलाई अन्तमा केही भन्न मन लागेको छ आफ्नो साथीहरू, आफ्नो यो प्रोग्राम हेरेर बस्नु भएको साथीहरूलाई केही भन्न?
I love you भन्न चाहन्छु।
ओहो, कसलाई I love you भन्न चाहन्छ? कसलाई I love you भन्न चाहन्छौ? साथीहरूलाई, सबैलाई? ओके, ठिक छ। अनि अब यो लास्टमा अनि बाबा छोरीको यो गफ गफ तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तिमीलाई रमाइलो लाग्यो बाबासँग यस्तो गफ गफ गर्नलाई? ओके, ठिक छ। ओके, आजको हाम्रो यस बाबा छोरीको गफ गफ कार्यक्रममा आजलाई यति नै गर्न चाहन्छु। हजुरले यस गफ गफ कार्यक्रमहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेटौँला, नमस्कार।